परम आदरणीय सुन्दर साथजी, रात्रिकालीन तालिम सत्रमा हामी उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ प्रकरण 52 चौपाई नम्बर 19, 20, 21 चिंतन चल रहा है। जैसे 20 नंबर चौपाई कल हमने देखा, अखंड सुख जाहिर कियो मूल बुद्ध प्रकाशी, देत दिखाई जैसे दुनिया पर अक्षरातीत के बासी। जसरी राज्य महाराजको आदेश अक्षर ब्रह्ममाथि हुने बित्तिकै मोह, अज्ञान, भ्रमण, कर्म, काल र शून्य, यिनीमा सारे निदके निराकार निरञ्जन, यो 9 गुण एउटै तत्त्वको 9वटा गुणद्वारा उत्पन्न भएको फरामोशी निन्द्राको आवरणमा अक्षर ब्रह्मद्वारा खेल प्रारम्भ हुन्छ, सपनिक ब्रह्माण्ड प्रारम्भ हुन्छ। हो, त्यो सपनिक ब्रह्माण्ड प्रारम्भ हुने बित्तिकै अक्षरले आफ्नो जागृत बिर्सिनु अनि सपनाको ब्रह्म नारायण उत्पन्न हुनु, यतिले के हुन्छ भन्दाखेरि सतयुग प्रारम्भ हुन्छ र सत त्रेता द्वापर कली, सत त्रेता द्वापर कली भएर अब चतुर्युग सुरु हुन्छ। एकपल्ट सत त्रेता द्वापर कली बित्नुलाई एक चतुर्युगी भन्छ। यसरी क्षर ब्रह्माण्डको लीला सुरु हुन्छ। अब यो क्रम सृष्टि उत्पन्नको विषयमा हो है। लोकेसन पक्रिनुको लागि यी कुरा जान्न जरुरी छ। लोकेसन पक्रिनुको लागि जान्न जरुरी छ, तर यो विषय अलिकति भास्ट। त यहाँ अखण्ड सुख जारी के हो भन्दा त्यो सृष्टि भइसकेपछि यहाँनिर जीव र ईश्वरको कर्मकाण्डको मजल, फेरि उपासना, फेरि ज्ञान भएर यहाँ धेरै त्यस्तो जीव र ईश्वरको धर्म, आत्मा पहिचान, यस्ता ज्ञान सबै आउँछन्। र स्वर्ग जाहेर हुन्छ, फेरि वैकुण्ठ जाहेर हुन्छन्। स्वर्गवाले भन्छन् स्वर्ग नै अखण्ड हो। फेरि ऋषिहरूको चिन्तन, फेरि परमात्माले सन्देश दिन्छन् होइन है स्वर्ग अखण्ड। फेरि अर्को वैकुण्ठ कन्सेप्ट भक्ति परम्परा भनेर ल्याउँछन् र त्यही अखण्ड भन्छन्। फेरि अलि पर गएर फेरि वैकुण्ठ अखण्ड छैन है भन्छन्। फेरि गोलोक धाम अखण्ड भन्छन्। फेरि गोलोकका च परमपदम, गोलोक धामदेखि माथि पर अक्षरधाम छ है भन्छन्। फेरि अलिक पछि गएर फेरि ज्ञान आउँछ, अक्षरात पर त पर, अक्षरदेखि पर उत्तम पुरुषको धाम छ है भन्छ। ओ यसरी सिँढी चढ्दै चढ्दै गर्दै गर्दै यो सृष्टिको सुरुदेखि नै यसरी जीवको प्रमोसन हुँदै आएको छ। यो सबैको कारिगरी राज्य महाराजको हृदयमा राज्यको एउटा प्रोग्राम छ, खेलको प्रोग्राम हो यो। यसरी अखण्ड शब्द चाहिँ पहिल्यैदेखि रहेछ, अखण्ड सुख जाएर के हो भन्ने ठाउँमा भनेको मैले। अनि त्यसरी अखण्ड गर्दै गर्दै जाँदाखेरि देवचन्द्रजी महाराजलाई चाहिँ जब त्यसरी ज्ञान सबै धरतीमा वेद उपनिषद कुरान पुराण वेद व्यासी सुखदेव महाराज जति पनि आउने सन्त ऋषि महर्षि जम्मै आइसकेपछि चाहिँ सद्गुरु महाराजलाई पठाएर चाहिँ सद्गुरु महाराजद्वारा अब जम्मैको खोजी गरेर हेर त भन्दाखेरि निचोड चाहिँ के रहेछ भन्दाखेरि एउटा साकारवादी रहेछ, एउटा निराकारवादी रहेछ। अनि फेरि शङ्कराचार्य जस्तो व्यक्तित्वलाई चाहिँ के बकाएछन् परमात्मालाई भन्दाखेरि साकारस्य विनाशोस्ति निराकारस्य शून्यत्वात् शून्यस्य च अवस्तुत्वात् उभय पक्ष विभिन्न मोक्षः। म परमात्मा चाहिँ साकार पनि होइन निराकार पनि होइन, दुइटै पक्षदेखि अलग्गै भिन्दै छु र हो त्यो ज्ञान धरतीमा आउँछ अनि त्यो चाहिँ मुक्तिको कारण हुन्छ भनेर वज्रश्रुति वेदान्तमा शङ्कराचार्यको मुखबाट त्यति पनि भन्दैछन्। अब सद्गुरु देवचन्द्रजी महाराजलाई होइन हो, यहाँनिर त साकार निराकारदेखि पर छुट्टै अस्तित्वको कुरो भइरहेछ, किन यो मान्छे न मेरो प्रश्न बुझ्छन् न मलाई कतै उत्तर पाउँछु भनेर छटपटिराखेको यस्तो समयमा चाहिँ राज्यले दर्शन दिएर तारतम महामन्त्र, तारतम ज्ञान, परमधामको ज्ञान दिनुहुन्छ। हो, त्यो तारतम ज्ञान आइसकेपछि चाहिँ कुरानमा 1000 साल पहिला मोहम्मदले इलम लुदनी आउँछ भनेर भनेको, यता शास्त्रले बुद्ध अवतार जाहेर हुन्छन् भनेको, बुद्ध अवतार चाहिँ के गर्छन् भन्दा ब्रह्मा विष्णु महेशलाई पनि मुक्ति दिन्छन् भन्ने प्रसङ्गहरू शास्त्रमा देख्दाखेरि होइन हो। बुद्ध अवतार आउने त अब विष्णुकै 24 अवतारमा हो, तर यो बुद्ध अवतार चाहिँ को हो, ब्रह्मा विष्णु महेशलाई पनि पार लाउने भनेर के बोलेँ मैले भनेर आगमभाषीहरू आफै कन्फ्युज भएको जग्गाहरू छन्। त्यसले गर्दा अखण्ड सुख जाहेर के हो भन्दाखेरि चाहिँ सद्गुरु महाराजको सारा तपस्याको कुरा आउँछ र कसरी चाहिँ त उहाँले कसरी चाहिँ त भयो त यो अखण्ड सुख भन्दा ऊ तारतमको आयो। तारतम ज्ञान सद्गुरुको हृदयमा उदय भएपछि अनि ए सद्गुरुको परिचय चाहिँ बुद्ध अवतार रहेछन्। त्यो 28वां कलियुगमा बुद्ध अवतार हुन्छ भनेको सद्गुरुको दैवतको कुरो आयो। त्यो चाहिँ हो मूल बुद्ध प्रकाशी। त्यो मूल बुद्धि, अक्षरको जागृत बुद्धिलाई मूल बुद्धि भन्नुपर्छ। प्रकाशी भनेको चाहिँ त्यो बुद्धिले तारतम पायो सद्गुरु प्राणनाथजी महाप्रभुमा आइपुग्दा। अब सद्गुरुको मुखारविन्दबाट बीज रूप तारतम आएकोमा अब बीज तारतम, मूल तारतम, तारतम, तारतम न तारतम, अनेक विध तारतम हुँदाखेरि चाहिँ अनेक विध तारतममा महामती प्राणनाथजीको स्वरूप जाहेर भइसकेको हुन्छ। अनि सद्गुरु प्राणनाथजीको अन्ततहदिल या अन्तर्हृदयबाट चाहिँ अब बुद्धजीले प्रकाश पायो। अब बुद्धजीको प्रकाश आएपछि तारतम फैलिँदै गएपछि अब आजको तिथिमा चाहिँ यत्रो ठुलो समाज, यत्रो ठुलो धर्म समाजमा सुन्दर साथहरूलाई चाहिँ कस्तो देखिँदैछ अरे भन्दा देते देखाई जैसे दुनियाँ पर अक्षरातीत की बासी भनेर चाहिँ अक्षरातीत चाहिँ लक्ष्य पर्यो। त्यसले गर्दाखेरि अब तारतम सिद्धान्तमा के चाहिँ मुख्य छ त भन्दा लक्ष्य चाहिँ मुख्य छ। अन्य सिद्धान्तहरूमा साधना कठोर कठोर छ, सबै नियमहरू पालन छ है, उनीहरूको दिएको अनुसार जे होस् सबै नियम भन्नाले अब उनीहरूलाई जरुरत भएको उनीहरूका नियमहरू उनीहरूलाई पालन नै गरिरहेका छन्, तर लक्ष्य चाहिँ छैन, लक्ष्यमा कन्फ्युज छ, प्रलयदेखि बाहिरको कुरा उनीहरूकोमा आउँदैन। त्यो चाहिँ लक्ष्य तारतम बानीले लिएर आयो, तारतम ज्ञानले लिएर आयो। र अब देते देखाए जैसी दुनियाँ पर अक्षरातीतको बासी, लक्ष्यले चाहिँ अक्षरातीतको बासी भए। ल, यो कुरो हिजो हामीले निकै चिन्तन गरेका छौँ, हजुर आफै पनि चिन्तन गर्नुहोला। खेल किया पहिले ब्रजमे खेल दुजा वृन्दावन, त्यो परमधामबाट आएको ब्रह्म आत्माहरूलाई चाहिँ खेल देखाउने क्रममा पहिला ब्रजको घोर नितको आनन्द दिए, जसलाई कालमायाको ब्रह्माण्ड भनिन्छ। अनि दुजा योगमायाको ब्रह्माण्डमा वृन्दावनमा रास रमाएको कुरा पनि आयो। अब यो कुरोमा पनि वैराटको ज्ञान लिँदाखेरि, वैराटको क्लास गर्दाखेरि वृन्दावन भन्दैमा यहाँ अहिले गोवर्धन पर्वतको परिवर्तन परिक्रमा गरेर वृन्दावनहरू यस धेरै शब्द छन् फेरि, तर यो 14 लोक भित्रको वृन्दावन होइन, केवल ब्रह्मको सबलिक ब्रह्मको धाममा केवल ब्रह्ममा यो योगमाया शक्तिले बनाएको वृन्दावन, त्यो पक्रिनुपर्छ। सपनामा आउने कुरो पहिला जागृतमा हुन्छ। त्यसै गरिकन यहाँ शब्द आयो वृन्दावन, जसरी मेरो सपनामा मेरो नाम त्यही हुन्छ, तर त्यो नाम मेरो सपनाबाट जागृतमा गएको होइन, जागृतबाट सपनामा गएको। त्यसै गरिकन वृन्दावन धाम भनेर सबलिक ब्रह्मको कारणमा वृन्दावन धाम, महाकारणमा वृन्दावन धामको कुराहरू केवल ब्रह्ममा त पहिले अङ्कुरमा छ, त्यसैलाई योगमाया शक्तिले धाम बनाएको छ वृन्दावन धाम, त्यसरी बुझ्नु पर्यो। हो, त्यहाँ चाहिँ ब्रह्मात्माहरूले दुजा रासलीला चाहिँ वृन्दावनमा गरे। कौन छ वृन्दावन? केवल ब्रह्मको स्वामिनीको मन अन्तस्करणको वृन्दावनमा। ल, अब रास पनि रमाइदिउँ। तर यसरी ब्रजमा आउनु वृन्दावन जानुको मेन मकसद चाहिँ परमधामको ब्रह्मात्माको हृदयमा चाहिँ राजी महाराजले असहज दुःख देखाउने महाकारण छ। त त्यसले गर्दाखेरि त्यो दुःख चाहिँ के हो त भन्दा वियोगको दुःख हो भनेर हामीले हिजो चर्चामा ल्याएका छौँ। कुन चाहिँ वियोग भन्दाखेरि अब राज्यसँगको प्रेममय लीलाको वियोग, किनभने राज्यलाई चिन्न नसक्दाखेरि ब्रह्मात्माहरू खेलमा आउनु परेको छ। के कारणले चिन्न सकेनन् त भन्दाखेरि राज्यको प्रेम चाहिँ कति हो भन्ने कुरो त भुलन। अब जस्तो आमाको प्रेम कति हो भन्दा जब छोरी आमा बन्छिन् अनि थाहा हुन्छ आमाको प्रेम भन्ने कुरो के हो। त्यसै गरिकन वियोगमा राज्य महाराजले त्यस्तो भुलेको बेलामा पनि राज्य महाराजले कसरी प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरो भुलनमा ल्याएर मात्रै थाहा हुने भयो। अनि मेरो प्रेम ज्यादा भनेर राज्यलाई भनेको त सबै इन्भाइरोमेन्ट मिलेपछि त प्रेमै हुन्छ नि। पतिदेव टन्न कमाउँछन्, अनि अब केही कमी छैन, जे भन्यो त्यो दिइरहेछ, त मेरो पतिदेव महान। तर पतिको सोर्स अफ इन्कम अब लाइफमा उपर चढाउ त हुन्छ, गर्दै गर्दै गएर पति चाहिँ एकदम ब्याङ्क खाली भयो, अब हात खाली भयो भने चाहिँ पत्नीको के हो रूप अब देखिन्छ नि त। त्यति बेला पनि त्यो गहिराई त्यो प्रेम बसिरह्यो भने पतिव्रता होइन। संसारमा यसो धेरै फ्लक्चुएसन देखिन्छ, उपर चढाउ देखिन्छ। हो त्यस्तो त्यस्तो जग्गामा मान्छेले भन्छन् पनि, यति बेला जय पत्नीको परिचय, यति बेला जय पतिको परिचय, यति बेला जय छोराछोरीको परिचय भन्छन् नि। हो राज्य महाराजले पनि यिनीहरूलाई एकपल्ट भुलनको खेल देखाउँदाखेरि थाहा हुन्छ कि एकदम आकर्षक एउटा भूमि एउटा खेल देखाउँ, त्यो आकर्षणमा आकर्षित भएर मलाई बिर्स्यो भने थाहा हुन्छ कि प्रेम कसको बेसी भन्ने कुरा। मैले मेरो प्रेम बेसी भनेको त बुझेका छैनन्, मेरो पातशाही बुझेका छैनन् भनेर सुन्दर नाटक खेल संसार बनाउने यो भुलनमय संसार हो। त्यो खेलमा चाहिँ नभन्दै ब्रजरास लीला पनि गरेकै हो। तर जुन असहज दुःखको जुन थियो, त्यो दुःख हुनुको लागि, अनुभव गर्नको लागि विरहको दुःख थियो। विरहको दुःख हुनुको लागि विरह कति बेला आउँछ भन्दाखेरि सामनेवालासँग परिचय हुनु पर्यो, संयोग हुनु पर्यो, संयोग हुनु लागि ज्ञान हुनु पर्यो। त्यसले गर्दाखेरि तारतम्य ज्ञान छैन, परिचय छैन र उमेद चाहना, असहज दुःख हेर्ने चाहना चाहिँ रही भनेर चाहिँ तारतम्य ज्ञानले भन्दैछ है। तारतम्य ज्ञान भनेको राज्यको हृदय हो। राज्यको हृदयमा चाहिँ थाहा छ यो इच्छा यिनीहरूको पुरा भएको छैन भनेर। म यसमा उदाहरण दिन्छु नि, हजुरलाई थाहा छ नि। सानो भाइलाई घडी लाउने इच्छा, अनि दाजुले डट पेनद्वारा नानीले भाइको हातमा डट पेनले घडी बनाइदियो, भाइ खुस भयो। थाहा आयो, याद आयो तपाईँलाई? हो, त्यो दृष्टान्तबाट सम्झिनु। अनि खुसी भएर साथीको उसमा गयो, मेरो पनि घडी छ घडी छ भन्दै नानी गयो। अनि साथीहरूले यसो घडी, तेरो घडी त हाम्रो घडी त अनि फुकाल्दा फुक्लिन्छ त, तेरो घडी त फुक्लिँदैन त भनेर खोलेर देखाउँदाखेरि उसलाई थाहा भयो यो त मेरो घडी दाजुले झुक्याएको रहेछन् भनेर। तर दाजुले त्यो हात त्यो डट पेनले घडी कोरिँदाखेरि दाजुलाई थाहा छ नि, एकछिन चाहिँ खुसी हुन्छ फेरि रुँदै आउँछ भन्ने थाहा छ। हो त्यस्तै राज्य महाराजले ब्रजमण्डलमा वियोगको दुःख देखाएको हो, तर राज्यलाई थाहा छ एकछिन रोए जस्तो मात्र, तर मलाई चिनेर रोएको होइनन् भन्ने कुरो त मलाई थाहा छ भनेर राज्य त पूर्णमद पूर्णमिदम हो होइन। हो यो उदाहरणद्वारा अझै बढाउँदै जानु घडीवाला दृष्टान्त। जबसम्म ओरिजिनल घडी ल्याएर दिँदैन दाजुले तबसम्म त्यो रुँदै आउँछ, तर दाजुलाई थाहा छ। तर त्यो डट पेन कोरेकोले पनि ओरिजिनलको सङ्केत गरेको हो, त्यो प्लास्टिकको घडी ल्याउँदा पनि ओरिजिनलको सङ्केत गरेको, चाबी ल्याएर घुमाउँदाखेरि पनि ओरिजिनलको सङ्केत हो। तर त्यो सानो भाइले गर्दै गर्दै साथीहरूको सङ्गतले गर्दा ओरिजिनल घडीमा आइपुग्छ र मलाई बिना चाबीको मलाई घुम्ने घडी चाहिन्छ भनेर अब रुन्छ नि। हो, त्यसै गरिकन परमधामको ब्रह्मात्माहरूलाई वियोग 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 भन्दाखेरि तारतम्यद्वारा थाहा भयो ए कहाँको वियोग रहेछ, कहाँको परिचयमा चाहिँ त्यो वियोगमा डुब्नु पर्ने रहेछ, यहाँ कहाँ सन्तानको विरह, शरीरको कष्ट, यसैलाई विरह मानिएछ भनेर पछि भएर थाहा हुन्छ है। त त्यो कुरो चाहिँ राज्यलाई थाहा छ कि उमेद रही तो भी नेकसित, त्यो ब्रजरास लीला भएपछि पनि अलिकति इच्छा रह्यो भन्नुभयो क्या। हो, यो चाहिँ राज्य महाराजले हृदयमा यिनीहरूको ब्रजको लीला पनि हेर्छन्, छन त मेरै पासमा बसेका छन्, मुलमिलामा सस्वरूप विराजमान छ, तर दिल ब्रजमा गएको छ। त्यहाँ पनि यिनीहरू रुन्छन् कराउँछन्, तर हृदयमा यिनीहरूको पूर्ण परिचय नभएकोले गर्दाखेरि यिनीहरूको इच्छा अधुरो रहन्छ भन्ने चाहिँ राज्यलाई थाहा छ। अनि रासमा पनि त्यस्तै भयो, इच्छा पुरा नभएकै कुरा आयो, जबकि विरहमा तडपेको पनि हो, आधा जागृत पनि हो, संसार छोडेको पनि हो, तर आधा निद, परमधामको महाकारण थाहा नभएको अवस्था, योग मायाको लीला पनि हेऱ्यो। यो खालको डिजाइनिङ यस्तो हुन्छ, यो इच्छा अधुरो रहँदा फेरि आउनुपर्छ भन्ने खालको ज्ञान चाहिँ धरतीमा पहिल्यैदेखि कहाँ थियो? जीव र ईश्वरको सम्बन्धमा थियो। उदाहरण भनेको है, तपाईँ एकछिन यो हाम्रो परमधामको इच्छा अधुरो रहेर ब्रजरासमा त्यो खेल हेर्ने इच्छा, असहज दुःख हेर्ने इच्छा अधुरो रहेकोले गर्दाखेरि जागरणिक ब्रह्माण्डमा आएँ भन्ने त्यति समझ छ अहिले, त्यसलाई त्यतिकै राख्नु एकछिन। अनि यतिकै राखेर तपाईँ एकछिन बाहिर कथा सुन्नु जानु, उहाँ भागवत वक्ता, रामायण वक्ताहरूले मजाले कथा गरिरहेछन्। हेर्नुहोस् महानुभावहरू हो, हामीले संसारमा कुनै इच्छा अधुरो राख्नु हुँदैन है। इच्छा अधुरो राख्यो भने यो इच्छाले फेरि पुनर्जन्म गराउँछ है। त्यसले गर्दाखेरि इच्छा चाहिँ कि चाहिँ ज्ञानले जलाउनुपर्छ, कि अब भोगेर त इच्छा सक्दै सक्दैन। त्यसले गर्दाखेरि म यो मेरो इच्छाहरू, मेरो धन कमाउने इच्छा, मेरो संसारको सम्बन्ध बढाउने इच्छा, यी सबै म भोगेर पुरा गर्छु भनेर चाहिँ नसोच्नुहोस्। यो मायाको सागर हो, यहाँ भोगेर सकिँदैन। यसैले गर्दाखेरि जीवको पुनर्जन्म हुँदै फेरि जन्मिनु, फेरि मर्नु, फेरि आमाको कोखमा आउनु, यो चलिरहन्छ जीवको। त्यसले गर्दा ज्ञान उदय गर्नुहोस्। जब तपाईँलाई ज्ञान हुन्छ कि ओहो म त अज्ञानको उसमा पो इच्छाले पो म त भ्रमित भइरहेको रहेछु भनेर जब तपाईँलाई ज्ञान हुन्छ, ज्ञान अग्नि दग्ध कर्माणि, तपाईँलाई ज्ञान उदय भएपछि तपाईँको सबै कर्महरू भस्म हुन्छन् र कर्म भस्म भइसकेपछि अब तपाईँको पुनर्जन्म हुँदैन। हो, यस्ता खालको ज्ञान चलिरहेछ बाहिर। अनि तपाईँ यसो सुन्नुहुन्छ, इच्छा भएपछि चाहिँ त्यो इच्छा पुरा गर्न फेरि जीव आउनुपर्छ, यो इच्छा चाहिँ हुनु हुँदैन है भनेर चाहिँ ज्ञान त भयो, तर इच्छा त यसको स्वतः सिद्ध हो स्वभाव। त्यो इच्छा कसरी इच्छा बन्द गर्नु हो भन्दाखेरि चाहिँ अब अभ्यास गर्नुपर्छ, ज्ञान हुनुपर्छ, यो झुटो झुटै हो भनेर ज्ञान हुनुपर्छ। हो, त्यस्तो खालको चर्चा चाहिँ लामो हुन्छ। भनेपछि यति चाहिँ बुझ्नु पर्यो, पहिल्यैदेखि शास्त्रमा इच्छा रह्यो भने पुनर्जन्म हुन्छ भन्ने चाहिँ पहिल्यै दिएको रहेछ नि त। हो, यो ब्रह्मात्माहरूले मैले ब्रजरासको परमधामको असहज दुःख हेर्ने इच्छा अधुरो रहेकोले गर्दाखेरि म फेरि यो ब्रजरासमा त्यो पुरा नभएकोले गर्दाखेरि फेरि म जागरणिक ब्रह्माण्डमा आएको हुँ भन्ने चाहिँ कसरी बुझ्छन् त भन्दा शास्त्रको जीव र ईश्वरको चर्चामा बुझ्छन्। ए, जीवलाई पहिल्यैदेखि नै इच्छा अधुरो रह्यो भने पुनर्जन्म हुन्छ भनेर चाहिँ ज्ञान दिएको रहेछ। ए, त्यसै गरिकन ए राज्य महाराजले ब्रज र रासको लीलामा असहज दुःख हेर्ने इच्छा अधुरो राखेर चाहिँ यो जागरणिक ब्रह्माण्डमा फेरि म आएको रहेछु भन्ने कुरो सुर्ताले थाहा पाउँछ। हो, त्यो सुर्ता चाहिँ अब तारतम्यद्वारा सुर्ता जाग्दै गएपछि जाति स्मरण हुन्छ र अब मलाई यो असहज दुःख हेर्ने इच्छा छैन भनेपछि अब चाहिँ त्यसो भए सुर्ताको काम के हो त भनेपछि विरहको दुःख मैले हेर्नु छैन हेराजी भनेपछि विरहको त अनुभव गरेर मात्रै उठाउँछन्।
इच्छा छैन मात्रै मात्रै भनेर हुँदैन, विरह हुनुपर्छ, अनुभव गर्नुपर्छ, अनि मात्रै उठ्नुपर्छ, अनि मात्रै उठाउनुहुन्छ। भनेपछि अब विरह चाहिँ मैले कसरी गर्ने भन्दा होइन, ब्रजमा विरह भयो, ए ठिक छ, अनि रासमा विरह भयो, ठिक छ, अनि त्यो विरहले, त्यति विरहले पुग्छ त? अब त्यति विरह चिन्दा, अनि त्यो विरह भन्ने त्यो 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 विरह नै, त्यतिको विरह नै उठ्ने परमधाम उठाउने विरह भएदेखि फेरि जागनीको ब्रह्माण्ड किन बनाउनु, उठाइहाल्नुहुन्थ्यो त अन्त। ए त्यसो भएदेखि त्यो विरह चाहिँ कसरी अनुभव गर्नु त? हो, रास किताबको प्रेम जुन छ त्यो प्रेम त मैले चिने, कहाँ राख्नु त भन्दा प्रकाश किताब राख्नुपर्छ। प्रकाश किताबमा के छ भन्दाखेरि सद्गुरुको परिचय छ। ए ब्रज र रासको प्रेम चाहिँ यहाँ सद्गुरु महाराजमा राख्नुपर्छ, प्रकाश किताबको उज्यालो त्यही हो। ए भनेपछि उमेद रही तो भी नेकसी, थोडा इच्छा अधुरो रह्यो, ताते एह उत्पन्न, त्यसले चाहिँ यो संसार फेरि बन्नुको कारण पनि त्यही हो। अब फेरि बन्नु भन्नेको मतलब यो चाहिँ अब रास लामो विषय छ, सुन्दर साथीले यो चाहिँ विराटको ज्ञान लिनैपर्छ, अलिकति सङ्केत गरिदिइरहेको छु। रास ब्रज सकेपछि रासमा जाँदाखेरि संसार प्रलय भएको छ नि, हो त्यो संसार प्रलय भएको समय आउँछ, त्यसमा त्यसलाई भन्छ अकालिक महाप्रलय। अकालिक महाप्रलय भनेको समय नपुगिकन प्रलय संसार शास्त्रमा छ। त्यो चाहिँ कति बेलाको घटना अरे भन्दा जब जोसलियो खेचकर यानि राजी महाराजले ब्रजको शक्तिबाट जब रासमा लानुहुन्छ ब्रह्मात्माहरूलाई, त्यति बेला यो क्षर ब्रह्माण्ड ह्याङ हुन्छ, निष्क्रिय हुन्छ, अकालिक महाप्रलयमा यो जान्छ। धेरै शब्दहरू छन् यसको लागि, तर अहिले हाम्रो कम्प्युटरको भाषामा यसो बुझ्यो भने ह्याङ भयो यो ब्रह्माण्ड। तर भित्रको सुरता जुन छ त्यो चाहिँ योगमायाको ब्रह्माण्ड धारण गरेर, शरीर धारण गरेर केवल ब्रह्मको स्वामिनीमा रास रम्छन्। हो, त्यो रास भइरहेको समयमा अक्षर ब्रह्मलाई राजीले जब जोस खिच्नुहुन्छ, अक्षर ब्रह्म अक्षरधाममा जाग्छन् र मैले बिहान 9 बजी पर राजीलाई देखेर ब्रह्म आत्मालाई देखेर कस्तो लीला गर्नुहुन्छ भनेर सोचेको थिएँ, यस्तो लीला पो हुँदो रहेछ भनेर त्यो प्रेमको अनुभव गर्नुभयो। त्यसलाई उहाँले सबले ब्रह्मको आफ्नो महाकारणमा रास अखण्ड गर्नुभयो। त्यो हुने बित्तिकै सबलीको महाकारणमा रास आयो, सब अव्याकृतको महाकारण रास भयो। हुँदै हुँदै वेद ऋचारले थाहा पाए, वेद ऋचार र ज्ञानको ऋचारले यो प्रेमको यो लज्जत यो आनन्द कहाँबाट आउँदैछ भन्दाखेरि उनीहरूले त्यो रासको दर्शन गरे। हामीले पनि त्यो रास रमाउनुपर्छ भनेर वेदको ऋचारले भन्दाखेरि म तिमीलाई रमाउँछु, अलग्गै ब्रह्माण्डमा रमाउँछु, तर यहाँ चाहिँ होइन भनेपछि अब त्यो रास सकिसकेपछि ब्रह्मात्माहरू परात्मामा जान्छन्। तर त्यो अब त्यो इच्छा त पुरा भएको छैन, विरहको रस हेर्ने त इच्छा पुरा भएको छैन, राज्यलाई थाहा छ, खालि परात्मामा राखिदिएको मात्रै हो तन्द्रा अवस्थामा। अब यिनीहरूलाई चाहिँ कहाँ लगेर फेरि मैले पुरै जगाउनु पर्छ त भन्दाखेरि यही ब्रह्माण्ड चालु गर्नु छ। अब यो ह्याङ भएको ब्रह्माण्ड जस्तोको तस्तै छ, त्यो योगमाया त्यो वेद ऋचाहरूलाई फेरि यो ह्याङ भएको ब्रह्माण्डभित्र ल्याएर त्यहाँ अक्षर ब्रह्मको योगमायाद्वारा योगमाया बनाएर अनि योगमायाको शरीर धारण गराएर वेद ऋचाहरूलाई पनि त्यो रासको अनुभव गराएर अनि जसरी ब्रह्मात्माहरू घर जाने प्रसङ्ग, परमधाम उठ्ने प्रसङ्ग हुन्छ, त्यसै गरिकन त वेद ऋचाहरूले पनि तदोगत लीला गर्छन्। त्यसलाई सेर राखेको सार भनेर चौपाईमा भनेको छ। त्यो वेदवाणीमा हजुरहरूले अध्ययन गर्न सक्नु, मतलब वेदवाणीको चिन्तन गर्नु पर्यो, वैराटको क्लास लिनु पर्यो, त्यति बेला त्यो प्रसङ्ग आउँछ। हो, त्यसो गरेपछि के भयो भन्दा यतापट्टि प्रतिबिम्ब रास वेद ऋचारको सकिएपछि अब के गर्ने हो, त्यो वेद ऋचा आत्माहरूलाई चाहिँ अघि त्यो ब्रह्म आत्मा र ईश्वरीय आत्माहरूको 36,000 आत्मा आएर जुन 11 वर्ष 52 लीला गरेका थिए, जुन ह्याङ भएको ब्रह्माण्ड थियो, त्यही जीवमा चाहिँ वेद ऋचाको सुरताहरू प्रवेश हुन्छ। हो, त्यो वेद ऋचाहरू 36,000 भए। अनि श्रीकृष्णको स्वरूप त्यही हो, त्यो स्वरूप ह्याङ भएको थियो। राज्यको जोस चाहिँ अक्षरात्मा जोश धनीधाम थियो, त्यो चतुर्भुजी विष्णु शक्तिमा। त्यो अक्षरात्मा जोश धनीधाम रास खेलेर अक्षरधाम उता अक्षरपट्टि गए, उता जोस आवेश राज्यको आफ्नो परमधाममा जानुभयो, लानुभयो, खिच्नुभयो।
अब यहाँ के रह्यो भन्दा अब यहाँ विष्णु शक्ति बसेको थियो, त्यसैमा रास रमिसकेपछि फेरि त्यो अक्षरात्मा जोस धनीधाम जुन थियो त्यो तदोगत जोस चाहिँ छैन, राज्यको शक्ति चाहिँ छैन, तर अक्षरको सुर्ता त्यहाँनिर बसेको छ। हो त्यो स्वरूप चाहिँ गौलोकी शक्ति भनौँ न, त्यो चाहिँ त्यहाँबाट स्थापित हुन्छ र अब अघि ह्याङ भएको ब्रह्माण्ड चलायमान हुन्छ। हो त्यो चलायमान चाहिँ भयो, 11 वर्ष 52 दिनको 53 दिनको बिहान भयो। अब 7 दिन लीला गर्नुहुन्छ ब्रजमा, अनि 4 दिन मथुराको लीला हुन्छ। अब यो चाहिँ श्रीकृष्णको त्रिधा लीलाको प्रसङ्ग भयो है। हो यसरी चाहिँ उत्पन्न भनेर ताते एह उत्पन्न गर्दाखेरि एह यो उत्पन्न भन्नाले पहिला ब्रज र रास गरेर गएको लीला त्यो ब्रह्माण्ड ह्याङ भएको ब्रह्माण्ड बनाएर सक्नु, अनि फेरि ब्रह्मात्माको इच्छा पुरा नभएकोले गर्दाखेरि चाहिँ अघि ह्याङ भएको ब्रह्माण्डलाई फेरि चलायमान बनाएर अब चाहिँ त्यही उपज्यो और जाने सोही ब्रह्माण्ड प्रकटवाणीमा चौपाई आउँछ होइन। उत्पन्न पनि हो तर दुनियाँले त्यही ब्रह्माण्ड जाने, त्यसमा कुनै शङ्का पनि भएन। हिजो बिहान राति 11 वर्ष 52 राति सुतेर बिहान उठेको जस्तो बनाइदिनु भयो, अनि फेरि लीला चालु भयो। तर अब यो उत्पन्न भएको लीलामा चाहिँ के फरक भयो त भन्दाखेरि 24,000 र 12,000 ब्रह्मात्मा ईश्वरी आत्मा भएको ब्रज गोपीहरूको भित्र भएको शक्ति अक्षरधाम परमधाम भइसकेपछि अब रहेको त्यो खालि टोटल 36,000 जिउमा 36,000 सुर्ता ईश्वरीको प्रवेश, वेदऋचाहरू प्रवेश हुन्छन्। अब यो वेदऋचा गोपीहरूले अब श्रीकृष्ण मथुरा जाँदाखेरि रुन्छन्, तडपिन्छन्, अनि 4 दिनमा आउँछु भन्छन्, आउँदैनन्। अनि गोलोकी शक्तिले कंस उद्धार गरिसकेपछि विष्णु शक्ति रहन्छ। विष्णु शक्ति अब 14 वर्ष त्यहाँ मथुरामा राज्य गर्छन्, त्यहाँदेखि द्वारिका गएर 100 वर्ष गर्छन्। अनि 100 वर्ष त्यो लीला सकेपछि 125 वर्ष श्रीकृष्णको लीला सकिन्छ। श्रीकृष्णको लीला सकिएपछि गोलोकधाम यात्रा वैकुण्ठ धाम गइसकेपछि अब द्वापर सकिन्छ। द्वापर सकेको कली लाग्छ। कली लागिसकेको 4660 वर्ष जब बित्छ धरतीमा, त्यति बेला राज्य महाराजको जुन ब्रजरास लीला अनुभव गरेर जाने जुन ब्रह्मात्माहरू छन् उहाँहरूको सुर्ता संसारमा त्यो अधुरो इच्छा पुरा गर्न राज्यले फेरि यहाँनिर पठाउनुहुन्छ। र हो त्यो आत्माहरूमध्येमा सुन्दरबाई आत्मा श्यामाजी सत्ता चाहिँ देवचन्द्रजी, सुन्दरबाई आत्मा सद्गुरु देवचन्द्रजीभित्र, बुद्ध अवतार जुन अक्षरको र अक्षरले रास अखण्ड गरेको बुद्धि पनि सद्गुरुभित्र, कुरानले भनेको मेरो गएपछि म गएपछि 1000 सालमा रुअल्ला आउँछ भनेर भनेको शक्ति पनि त्यही देवचन्द्रजीभित्र, अनि संसारको उत्तम जीव रहेको त्यो पवित्र जीव जसले सबै शक्तिहरू थामेर बसेको जुन स्वरूप छ त्यो स्वरूपको नाम हो 1638मा सद्गुरु देवचन्द्रजी महाराजको प्राकट्यकरण हो। यसको नाम चाहिँ हो ताथे यह उत्पन्न। उत्पन्न भएको भयो नि त, त्यो अधुरो इच्छा भएकोले उमेद रही तोबिने कसी, अलिकति इच्छा अधुरो रहेकोले चाहिँ ताथे, त्यसै कारण त्यो कारणले चाहिँ यह उत्पन्न, यो सृष्टि फेरि उत्पन्न भयो भन्दा उत्पन्न त भयो, कसरी भयो भन्दा अघि शास्त्रको हिसाबले अकालिक महाप्रलय भएर फेरि सृष्टि भएको क्रम देखाएको छ। तारतम्य दृष्टिमा चाहिँ त्यो रास हुँदाखेरि संसार अक्षरकै सपनाको हो, तर सपनाको शक्ति, सपना स्ट्याचु बसिरहेछ, तर त्यो अक्षरातीतकै मलमा प्रेम आइसकेको व्रत त हेर्ने जुन वृत्ति छ त्यो वृत्ति चाहिँ रास अनुभव गरिरहेछ। अनि त्यो वृत्ति जाग्छ, रास अखण्ड गर्छ, यतापट्टि सपनाको ब्रह्माण्डलाई राज्यले डिस्टर्ब गर्नुभएको छैन। त्यो चाहिँ अक्षरकै वृत्ति हो, तर त्यो ह्याङ छ अहिले। जस्तो दुईजना नृत्यकारहरू नृत्य गरिराखेको बेला एकजनालाई चाहिँ चेहराबाट नौरस प्रकट गर्नु छ भने अर्को नाच्नेलाई चाहिँ ह्याङ बनाइदिएको हुन्छ, पजमा राखिदिएको हुन्छ। अनि उसले आफ्नो कला देखाइसकेपछि फेरि दुईजना नाच्न सुरु गर्छन्। अब त्यो अर्को नाच्नेलाई चाहिँ उसलाई चाहिँ अब घुँघरुको तालको ध्यान दिनु छ भनेपछि उसले घुँघरुको अलग अलग आवाज निकाल्नु पर्दाखेरि त्यो अघि त्यो नौरस प्रकट गर्नलाई स्ट्याचु गरेको हुन्छ।
अनि अर्कोले, अनि सबैको ध्यान कहाँ जान्छ? त्यो घुँघुरुमा जान्छ होइन। घुँघुरु पनि गरिरहेको छ, उता नौरस पनि गरिरहेको छ, त्यहाँदेखि दर्शकले कता हेर्न त अन्त? हो, त्यसै गरिकन एउटा स्ट्याचु हुन्छ, अर्को तयार हुन्छ। अक्षर ब्रह्मले सपनाको खेल हेरिराखेको त्यसलाई ह्याङ गरेर त्यसलाई पजमा राखेर अनि अर्को वृत्तिलाई चाहिँ त्यो परमधाम हेर्ने वृत्तिलाई चाहिँ योगमायाको केवल ब्रह्मको स्वामिनीमा रहेको योगमायाको आनन्द दिन्छन्। त्यो के रहेछ, अरे यो परमधाम यस्तो आनन्द मैले हेर्न चाहेको रहेछु भनेर चाहिँ त्यो रस अक्षरले अखण्ड गर्छन्। हो, त्यसरी बुझेर चाहिँ फेरि यता अर्को चलायमान भयो है। अब भनेपछि अक्षरको सपनाको ब्रह्माण्ड फेरि चलायमान भयो, तर अक्षरको त्यो अक्षरातीतको प्रेम रस अखण्ड गर्ने वृत्ति चाहिँ अहिले फेरि पजमा छ है। अहिले त्यो वृत्ति अहिले पजमा छ, खालि त रस पिँदै बसेको छ, पजमा छ, त्यो अहिले एक्टिभ भएको छैन। अनि यतापट्टि सपनाको ब्रह्माण्ड जुन थियो त्यो चलायमान भयो अरे, वेद ऋचारले त्यसको अनुभव लियो अरे। अब 11 वर्ष 52 53 दिन सुरु भयो अरे, 7 दिन गोकुल, 4 दिन मथुरा, अनि त्यो शक्ति फर्केर गइसक्यो। अब विष्णुको शक्तिले 100 वर्षको लीला पनि पुरा गर्यो। त्यति गरेपछि अब कलियुग सुरु भयो। कलियुग सुरु भएको 4660 वर्ष बादमा सद्गुरु देवचन्द्रजी महाराजको आगमन हुन्छ। हो, त्यसको नाम चाहिँ हो ताते हौतपन्न। ब्रह्माण्ड चाहिँ त्यही हो, फेरि ह्याङ भएको त्यो फेरि चालु भयो। ल, अब हो त्यो पज गरेको ब्रह्माण्डभित्र अहिले हामी छौँ। अक्षर ब्रह्मको त्यो रास अखण्ड गरेको बुद्धि अहिले स्ट्याच्यु छ, त्यो रस पिइराखेको छ। अनि राज्यले त्यो अक्षरातीतको भित्रको प्रेम जुन छ त्यो प्रेम चाहिँ त्यो रासको अनुभव भएर अब त्यो पज राखिराख्नु। अनि हो त्यो चाहिँ अब सद्गुरु देवचन्द्रजी महाराजद्वारा त्यो बुद्धि आउँछ। देवचन्द्रजी महाराजद्वारा त्यो बुद्धिले सबै संसारको शास्त्र टटोल्छ, किन उसले आफूले दिएको अक्षरबाटै आएको त्यो शास्त्र हो, उसले आफैले दिएको शास्त्र आफैले हेर्छन्। अनि खोज्दै खोज्दै जाँदाखेरि सबै कुरो त छ, तर मैले रास अखण्ड मैले आनन्द लिएको रास चाहिँ खोइ भनेर शास्त्रमा खोज्दै खोज्दै भागवतमा अड्किन्छ। भागवतमा अड्केर सबै त्यो रासको अनुभव त गर्छ सद्गुरुभित्र बसेर, यो मैले खेलेको रास होइन, यो मैले खेलेको रास होइन, यो स्याम्पल चाहिँ हो, तर यहाँ म मेरो चित्त बुझेको छैन भन्छ त्यो बुद्धिले। गर्दै गर्दै सद्गुरु देव अनुभव गर्ने चाहिँ अक्षर। अनि श्यामाजी महारानी साइलेन्स बस्नु भएको छ, उनको त परमधाममा अखण्ड मूलको तत्त्व हो, तर रास अनुभव गर्ने चाहिँ अक्षर हो। र सद्गुरुभित्र भएको जागृत बुद्धि चाहिँ त्यो रास चाहिँ आइरहेको छ, तर सन्तोष भएको छैन। अनि हो त्यसले गर्दाखेरि अब यहाँ चाहिँ एकदम बारिकी भएर राज्य महाराजले अब यो श्यामाजी पनि स्ट्याचु बसेर श्यामाजीको लागि दिनु छ, अक्षरलाई पनि त्यो बुद्धि त्यो उसले अखण्ड गरेको रास यहाँको भनेर भन्नु छ। वेदऋचाको रासहरू उसले अहिले वेदऋचाको रास भागवतमा आएकोले गर्दाखेरि सुखदेव व्यासले हेरेको भागवत चिन्तन गरेकोले त्यहाँ मैले रास वर्णन गराएको, तर सुखदेव आफैलाई पनि रास कहाँ अखण्ड भन्ने कुरो सुखदेवलाई पनि थाहा छैन। अब मैले गएर सबै आँटी नखोली नहुने रहेछ भनेर तारतम्य ज्ञान दिएर सद्गुरु महाराजलाई तुम्हारे अंदर आकारमै आएको बैठे हम, म बसेर यो सबै कुरो खोल्छु भनेर चाहिँ राज्य महाराजले तारतम पहिला दिएर शक्ति भरेर अनि तारतमभित्र आफै विराजमान भएर तुम्हारे अंदर आकारमै आएकै बैठे हम भनेर हिजोसम्म खोजी गर्ने देवचन्द्र खोजी आत्मालाई राज्यले आफ्नो आसन बनाइसकेपछि अब चाहिँ सद्गुरु देवचन्द्रजी महाराजको टाइटल के भयो? सद्गुरु देवचन्द्रजी, सद्गुरु भयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म भन्थे पहिलेदेखि। साक्षात परब्रह्म गुरु चाहिँ कहिले आउँछन् भन्दाखेरि देवचन्द्रजी महाराज आउनुभयो। अब संसारले सद्गुरु पायो। अब सद्गुरु देवचन्द्रजी महाराजको लीला सुरु हुन्छ। अब जुलाई 15 तारिकदेखि हजुरहरू वितक श्रवण सुरु गर्नुहुन्छ, 15-16 तारिकदेखि है। अब एक महिना वितक यस्तो मजाले सुन्नु, यही वितक सुरु हो। यही सुनेर चाहिँ आत्मा जगाउनुपर्छ। गुण धनीको याद कर पकड पिउके पाए, सुखे बेसी सुख पालमे देशी वतन पहुँचाए। चौपाईले के भन्दैछ? गुण धनीको याद कर, धनीको गुण याद गर्नु चाहिँ हाम्रो परमधाम जाने सुखपाल हो, बुझ्नुभयो नि? परमधाम जाने इच्छा छ भने वितक राम्रोसँग सुन्नु अनि हृदयमा सुखपाल तयार गरेर आफैले आफैले ध्यानद्वारा प्रेमद्वारा बनाएको त्यो प्रेममय रफरफको तखत भन्छ हो, त्यो भावको त्यो प्रेमको सुखपालमा बसेर चाहिँ परमधामको यात्रा हुनुपर्छ है। सुन्दर साथी र वितक मजाले सुन्नु। त्यो पनि सुनाउनेमा डिपेन्ड हुन्छ है वितक पनि। अब फेरि अर्को टेन्सन, अब वितकको राम्रो तारतमको बानीको मनन गरेर गएको वितककारले सुनाएको वितकको स्वाद अलगै हुन्छ। कोही त फेरि अब त्यो वितकको गहिराइ छैन, त्यो लेखेको किताबहरू अब गुरुहरूले लेखेको त्यो छ, अनि त्यो दिनभरि पढ्छन् अनि बेलुका सुनाउँछन्, रातभरि पढ्छन् बिहान सुनाउँछन्, अनुभव छैन केही छैन, त्यो कहाँबाट बोलेको भन्ने छैन, अनि तोता जस्तो बोलेर अनि अब एकछिनमा वितक सकिहाल्यो के सुनाउनु भन्छन्। अब अनि अब के सुनाउनु, अब एउटा बाजे यस्तो निक्ल्यो घरबाट भनेर एक घन्टा लगाएर बाजे कुरा गरे, यसरी नै सद्गुरु महाराज घरबाट निक्लिनु भयो, कछ पुग्नु भन्ने सक्यो कुरा त्यति गरे। त्यसले गर्दाखेरि साह्रो छ। अनि सुन्दर साथ पनि त्यस्तै छन् फेरि। हो त्यस्तोभित्र भजन आएर झ्याइँझुइँ गरेर सद्गुरु देवचन्द्रजी महाराजले यसरी दर्शन पाउनुभयो र त्यहाँदेखि अनि केशर बाई के मोहल पधारे भनेर भोग बोल्नुभयो भनेर आधा घन्टा भोग गाइदिन्छन् गाउनेले, अनि सुन्ने पनि मजाले भोग बोल्छन्। देवचन्द्र महाराजको त्यो पहिलो दर्शन हुँदाखेरि केशर बाईजी के पन्नाको वितक थियो र के गाएको हो, कताको प्रसङ्ग सुन्नु सुन्नु छैन, बुझ्नु छैन। देव जैसे पातले तल त दुनियाँ त्यो भनेको छ। सुन्दर साथको दर्जा पनि त्यस्तै छ, सुनाउनेको दर्जा पनि त्यस्तै छ है। जीवनभरि जोग्राफी पढेकोले हिस्ट्रीको टिचर हुन्छ र? हुन्छ हुँदैन? प्युर साइन्स लिएर उहाँ डक्टर भएकोले के ल्याएर यहाँ इन्जिनियर अर्का घर बनाउँछ र? आफ्नो आफ्नो विषयवस्तु हुन्छ नि त। त्यसले गर्दाखेरि ग्रन्थ साध्नु पर्यो, गुरु साध्नु पर्यो, टपिक साध्नु पर्यो, विषय वस्तु साध्नु पर्यो, वितक पनि साध्नुपर्छ नि त। त्यो बोल्नु आउँछ भन्दैन, वितक बोलेर हुँदैन नि। त्यो वक्ताले पनि यो कुरो ध्यान दिनुपर्छ। सुन्दर साथको चित्तवृत्तिलाई वितकको माने उठाएर मूलमिलामा पुर्याउनु पर्छ। सानो जिम्मेदारी छ। एक महिना बोलेको 1000 दिए 2000 दिए मात्रै भनेर गनगनाएर थोरै हुन्छ। त्यो कमर्सियल ब्रेकमा थोरै यो तुलना हो। त्यसर्थ लालदासजी महाराजको आसन हो वितक भनेको। दिनभरि वितक लेख्नुहुन्थ्यो, बेलुका सुनाउनुहुन्थ्यो। सद्गुरु महाराजलाई याद गर्नु पर्यो, लालदासजी महाराजलाई याद गर्नु पर्यो। र त्यो वितकमा यो घटनाहरू राम्रो याद गर्नुपर्छ। उमेद रही तोबी नेकसी ताथे या उत्पन्न। अब मैले यो कति के के भने, अब यो तपाईँले कति बुझ्नुभयो, युट्युबमा रेकर्ड भएर आउँछ, बार बार सुन्नु बुझेन भने अनि त्यहाँदेखि आफूले मनन गर्दै जानु, फेरि पनि बुझेन भने फोन गरेर सोद्धा हुन्छ। यो घरिघरि दोहोऱ्याएर भन्न सकिँदैन। यो कृष्णको तिरालीला भनेको साह्रै कठिन विषय हो। अब उमेद रही तोबी नेकसी ताथे यह उत्पन्न। ल मैले कहाँ ल्याएँ उत्पन्नमा? 1638 सद्गुरु प्रकट भएको भनेको भनिनँ। सद्गुरुको दैवत आयो कि आएन? के के रहेछ अरे? पहिला ब्रजरासमा खेल्ने श्यामाजीको शक्ति पनि सद्गुरुभित्रै, ब्रजरासमा सुन्दरबाई भएर आउने पनि सद्गुरुभित्रै, अनि मोहम्मदले भनेको भविष्यवाणी रुवल्ला आउँछन् भनेको पनि सद्गुरुभित्रै, अनि शास्त्रले बुद्ध अवतार 28औं कलियुगमा बुद्ध अवतार आउँछन् भनेको पनि सद्गुरुभित्रै। अनि त्यो बुद्ध अवतार चाहिँ को रहेछ त भन्दाखेरि त रास अखण्ड गर्ने बुद्धि रहेछ। भनेपछि रास अखण्ड गर्ने बुद्धि पनि सद्गुरुभित्रै। अनि त्यो बुद्धिले शास्त्र जम्मै टटोलिसक्यो, मैले खोजेको प्रेम भेट्दिनँ भन्दा भागवतमा आइपुग्यो। भागवतमा रास मजाले भनेको चित्तबुद्ध भएन, किनभने रास अखण्ड भइरहेछ भनेको छ, यहाँ अखण्डको कुरै गर्दैनन्, सबै 14 लोकको कुरा मात्रै गर्छन् भनेर त्यो बुद्धिलाई अझै शङ्का आउँछ। अब यो अक्षरको जागृत बुद्धिको पनि शङ्का उत्पन्न, शङ्का निभाउनु त अब अक्षरलाई त्यतै आउनु पर्यो। क्षर ब्रह्माण्डको बुद्ध शङ्का त अक्षरले मेटाइन्छ। अक्षरकै बुद्ध अवतार जसले रास अखण्ड गरेको छ उसैलाई उसको प्रश्नको जवाब चाहिँ कसले दिने? त्यसले राज्य महाराज आउनै पर्यो। अब राज्यले आएर चाहिँ हेर जागृत बुद्धि, तिमी अक्षरको बुद्धि यसरी परमधामको प्रेम हेर्न चाहन्थ्यौ, मैले ब्रजरासमा देखाएको, तिमीले अखण्डको पनि गरेको हो। त्यसले गर्दाखेरि अब चाहिँ त्यो बुद्धिले परमधामको परिभ्रमण गर्नुपर्छ। तिमीले परमधामको खालि त्यो तिसरी भूमिमा हेरेको रासको मात्रै हेरेर हुँदैन, मेरो 25 पक्ष अनुभव गर्नुपर्छ, जहाँ तिमी पनि तिम्रो रङ्ग तिम्रो अक्षरधाम पनि त्यहीँ छ भनेर चाहिँ अब तारतमले चाहिँ, तारतम भनेको राज्य, राज्यले चाहिँ अब अक्षर ब्रह्मलाई पनि त्यो ज्ञान दिएपछि चाहिँ अब परमधाम वर्णन अक्षर ब्रह्मको बुद्धिले गर्यो, जागृत बुद्धिले निज बुद्धि भएर अनि तारतम सागरमा सम्पूर्ण परमधाम जाहेर भयो सुन्दर साथजी। र हामी सुन्दर साथ भनेको त बुद्धि जगाएर त्यस्तो अक्षरातीतको दिलको कुरा जान्ने ज्ञान पो त हाम्रो साधना मामुली हुनुहुन्छ र स्वर्ग वैकुण्ठ जानेहरू त कस्तो साधना गर्छन्, निराकार साकारको त कस्तो साधना, हामी परमधामको त भन्छौँ तर साधनै छैन, चिन्तनै छैन। त्यसले गर्दाखेरि भित्र आत्मा तडपेको छ कि यसो खोजेर हेर्नु है सुन्दर साथी। अब ताते उत्पन्न मैले सद्गुरुलाई ल्याइसकेँ 1638मा। अब रास किताबबाट प्रकाश किताबमा आइसक्यो। प्रकाश किताबबाट सद्गुरु महाराजको प्राणजीले याद गर्नुहुन्छ, ओहो सद्गुरु महाराज धनन्दन सद्गुरु महाराज भनेर यो प्रकरण नै के चाहिँ सद्गुरु मेरा श्यामजी होइन चरण भनेपछि सद्गुरु मेरो श्यामजी भनेपछि अहिले पायो सद्गुरुको परिचय त को हुनुहुन्छ सद्गुरु महाराज भन्दाखेरि त ब्रजरास ए सोही लीला सोही पिया सोही दिन सोही घडी नै सोही पल बैराट होसी धन धन। लो 22 नम्बर चौपाई पो रहेछ त यो। त्यति बुझेपछि चाहिँ अब हृदय 22 हुन्छ। 22 भनेको दुईवटा अङ्क जस्तोको तस्तै। अब के भयो तुम स्वरूप, ए अब के भयो गुरु ब्रह्मा गुरु विष्णुको पनि भयो। अब के भयो 22 नम्बर चौपाईमा के भयो त भन्दाखेरि तुम सतगुरु दीपक भयो कियो मोय आप समान। हे सतगुरु महाराज, तपाईँले राज्यले दर्शन पाएर तपाईँलाई जे जे दिनुभएको थियो मलाई त्यही त्यही दिनुभयो, मलाई पनि तपाईँले आफ्नै स्वरूप बनाइदिनु भयो भनेर 22 भएको भयो जस्तो जस्तो दुईवटा गुरुमा पनि अब गुरु र शिष्यको फरकै भएन। अब गुरुले आफू जस्तै दीपक जलाएर त्यस्तै बनाउनु भयो, 22 नम्बर 22 जस्तै भयो अब है। भन्नुको मतलब अब यति बुझेर चाहिँ राम्रो ध्यान गर्नु, चिन्तन गर्नु हो भने चाहिँ ब्रजरास ए सोही लीला। ल अब यो चौपाईको लागि पनि प्र्याक्टिकल कहीँ जानै पर्छ, यो हाम्रो बुद्धिले वर्णन गरेर हुँदैन। तपाईँ के गर्नु भन्दा अब यो कुरो त अहिले उपरोक्त व्याख्या गरेको त सद्गुरुकै प्रसङ्गबाट प्राणनाथजीले व्याख्या गरेको नि त होइन। त्यसलाई यसो जानुहोस् तपाईँ सद्गुरुकै जमानामा जाउँ। सद्गुरु महाराजलाई राज्यले दर्शन दिएर अनि सबै भेद खोलिदिएपछि सद्गुरुको विषयवस्तु के छ? दे त देखाइ जैसे दुनियाँ पर अक्षरातीतको बासी छ होइन। अनि सद्गुरु महाराजले चाहिँ यो सबै मलाई दर्शन यस्तो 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 भयो भनेर पहिला पहिला हाम्रो साइन्सले दिएको उसमा रेडियो थियो, अडियो थियो, हुँदै हुँदै हाम्रो जमानामा भिडियो आए जस्तै वेदशास्त्रमा स्वर्ग वैकुण्ठ अक्षरधाम परमधाम भिडियो जस्तो के अरे अडियो जस्तो आएको थियो, भन्थेहरू सबैले अनुभव गरेका थिएनन्। तर सद्गुरु महाराजले राज्य महाराजभित्र बसेर भिडियो जस्तै छ्याङ्गै देखाइदिनु भयो, हेर तिम्रो परात्म, हेर तिम्रो परमधाम 25 पक्ष अक्षरधाम हेर तै भनेर अक्षरधाम अक्षर ब्रह्मको अन्तस्करणको लीला, अनि अक्षर ब्रह्ममाथि फरामसी परेर नारायण उत्पन्न भएको, नारायणले एकौँ बहुश्याम भनेर 14 लोक सारा सृष्टि भएको छ्याङ्गै देखेपछि सद्गुरु महाराजको हृदयमा तारतम रूपी दिव्य दृष्टि भनौँ न, अब तारतम रूपी दिव्य दृष्टिले छ्याङ्गै देख्यो है। जसरी डक्टरहरूले त्यो इन्डोस्कोपी के के गर्दाखेरि त्यो क्यामेरा मुखबाट भित्र हाल्छ र भुँडी जम्मै देख्छ नि, त्यसै गरी तारतमले सबैमा इन्डोस्कोपी लगाइदिएर सारा परमधाम अब छ्याङ्गै देख्न थाल्नु भयो यहाँ सद्गुरुले। सद्गुरुले तारतम्य शक्तिद्वारा सबै देख्नुभयो परमधाम सबै है, कार्यकारण महाकारण जम्मै थाहा पाइसकेपछि अब सद्गुरु देवचन्द्रजी महाराजले कथा गर्नु बस्दा अब त भागवत त्यो सुन्ने कुरा आएन होइन। अनि अब दर्शन दिने स्वरूपले छ्याङ्गै भनेको छ, म पठाउँछु, म त्यो आत्माहरूलाई पठाउँछु, तिमीले चिनिरहनु पर्दैन, तिमीले चिनिहाल्छौ, तर तिम्रो काम चाहिँ मैले देखाएको धाम चाहिँ वर्णन गर्ने तिम्रो काम हो, तिमी माइक हुनु, भित्रबाट म वर्णन गर्छु भनेर त्यो शक्तिले भनेको छ नि त। अनि चाहिँ अब परमधाम वर्णन गर्न थालिसकेपछि के भन्नु, के भयो त? रास वर्णन भयो, सद्गुरु मोड त्यही छ भनेपछि अब सद्गुरु महाराजले ब्रजको वर्णन गर्दा यस्तो वर्णन गर्नुहुन्छ, अब उहीँ भएर वर्णन गर्नुहुन्छ होइन।
अनि सुन्ने श्रोताहरू चाहिँ, सुन्ने श्रोताहरूमा अब गाङ्गाजी भाइहरू 313 आत्माहरू जुन छन् उहाँहरू चाहिँ कस्तो हुन्छ भने सुन्दा सुन्दै ब्रजको दर्शन हुन्छ क्या उनीहरूलाई। ब्रजमै छु, ब्रजमै खेलिरहेको छु, श्रीकृष्णकै पासमा छु भन्ने हुन्छ। अनि बन्सी बजेर रासमा गएको प्रसङ्ग आउँछ, रासमा जम्मै लीला बज्यो, किनभने भन्नेवाला जुन छ उनी भन्नेवाला उही वर्णन उही खडा भएर वर्णन गरिरहेको छ नि त। अनि यस्तो ब्रजरासमा चाहिँ हामी कहाँबाट आयौँ, यस्तो 25 पक्ष परमधाम मूल मिलामा हाम्रो परातम छ भनेर फेरि परमधामको कुरा पनि गर्नुहुन्छ। अनि त्यो सुन्ने श्रोताहरूमध्येमा इन्द्रावती आत्मालाई अब एउटा स्ट्यान्डर्ड लिउँ। इन्द्रावती आत्मा चाहिँ त्यो सुनेपछि आहा, बसी बसी सद्गुरुको सत्सङ्गमा ब्रज रास ए सोही लीला, म त त्यही लीलामा छु भने जस्तो हुन्छ। अनि त्यो खेलाउनेवाला, त्यो परमधाममा रोक्नेवाला, फेरि भित्रबाट रोके जस्तो गर्ने, अनि फेरि इच्छा शङ्का उत्पन्न गराउने, अनि उनै पो ब्रजलीलामा श्रीकृष्ण स्वरूप भएर लीला गराउनु भएको रहेछ। उनैले पो फेरि जोस खिचेर रासमा पुर्याउनु भएको रहेछ। उनीहरूले फेरि जोस खिचेर रास अन्तर्ध्यान गराएर विरह गराउनु भएको रहेछ। उहीँ नै फेरि सद्गुरु स्वरूपमा आएर फेरि उहाँले बताउनु भएको रहेछ। भनेपछि त सोही पिया भयो कि भएन, सोही पिया भयो कि भएन त अब। अनि यस्तो आत्माको लागि अब त्यो 5000 वर्ष पहिला ब्रज, 5000 पहिला रास भने त्यस्तो परीक्षा कुरा गर्नुपर्छ। जसले सद्गुरुलाई साक्षात देखिसकेपछि अब उसको लागि त्यो ब्रजरास टाढो भएर उनै श्रीकृष्ण सद्गुरुभित्र भएर लीला गर्दै हुन्छ। भनेपछि सद्गुरुको जमानामा त्यो जम्मै सद्गुरु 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 भनेर दिनभरि काम गर्यो अरे सद्गुरुको चर्चा सुन्नु जाने भनेपछि ब्रज भएन उनीहरूलाई। अनि रासको विरह वर्णन गर्दा उनीहरूलाई रास भएन त। अनि परमधामबाट आएको हामी भनेर परमधाम वर्णन गर्दा परमधाम भएन त उनीहरूलाई। हो, यो एउटै सेन्टेन्समा भन्नुपर्दा त्यो परोक्ष ज्ञान लिएर गइरहेका आत्माहरू प्रत्यक्षमा आए। तारतम वाणीद्वारा सद्गुरुलाई चिनिसकेपछि अब यहाँ सद्गुरु महाराज की जय भनेपछि अनेक प्रकारको व्यक्तिगत उयोहरू कुनै जयकाराको जरुरत पर्दैन, तर समझले गरेको हुनुपर्छ। त्यो सद्गुरुको शक्ति अहिले पनि जग्गा जग्गा सद्गुरु नै काम गरिरहेछ। हो, त्यसले गर्दाखेरि सद्गुरु महाराज की जय भनेको। तर मान्छे कम्ती बाटो छन्। सद्गुरु भनेको एउटै हो, एउटा सद्गुरु देव छ, अहिले कसै सद्गुरु होइन भनेर सानो कुरा गर्दैनन्। यहाँ चाहिँ भन्दै हुन्छ सोही पिया सोही दिन भनेपछि उनै पिया हो सद्गुरु। अब इन्द्रावती आत्माको हृदयमा सद्गुरु महाराज की जय भन्दाखेरि मूलमिलाको जय भन्नुपर्छ इन्द्रावती आत्माको हृदयलाई। इन्द्रावती आत्माको हृदय मूलमिलामा राज्य महाराजको जय भन्दा पनि सद्गुरुको जयकार त्यही हो, सद्गुरु महाराज जय भन्दा पनि राज्यको जय भनेको त्यही हो। अनि सोही दिन, सोही पिया सोही दिन। र सद्गुरु महाराजको मेहनतलाई अलिकति याद गर्ने, अनि त्यहाँदेखि त्यो सद्गुरु महाराजको चर्चामा उपस्थित हुने। वितकमा त्यो पनि लालदासी महाराजले 17 चौपाई सद्गुरुको व्यक्तित्वको वर्णन गर्नुभएको छ। एक दुई प्रकरण मिलाउँदा 17 चौपाई हुन्छ। वितककारहरूले पनि त्यो 17 चौपाईलाई ध्यान दिएर चाहिँ मजाले चर्चा गर्नु बनाउनु हो भने वर्तमान सुन्दर साथलाई ती सद्गुरु प्रकट गरिदिन्छन्। त्यस्तो चौपाई छ त्यहाँनिर। अनि अब सद्गुरुको समयलाई पक्रिसकेपछि चाहिँ त्यो पक्रिनको लागि इन्द्रावतीको दिल चाहिन्छ। फेरि सद्गुरुको जमाना पक्रिनको लागि फेरि इन्द्रावती आत्माको दिल चाहिन्छ है। सद्गुरुको जमानाको त ऊ के अरे जयराम कंसारा पनि हो नि। फेरि सद्गुरुको जमानाको जयराम कंसारा पनि हो, सद्गुरुको जमानाको गाङ्गजी भाइ पनि हो, सद्गुरुको जमानाको गोवर्धन पनि हो। तर तपाईँ सद्गुरुको जमानाकै हो भनेर जयराम कंसाराको आधार लिनुभयो भने त फेरि एकपल्ट भुलेर फेरि दिपबन्दर गएर फेरि जोगाउनुपर्छ भरे। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि इन्द्रावती अङ्गे सँगै इन्द्रावती मारु अङ्ग, जो अङ्ग सोपे इन्द्रावती तेनेर मारु अङ्ग भने किन हो? राज्यले इन्द्रावतीलाई किन जोड दिएको भन्दा हो सद्गुरुको जमानालाई राम्रो अध्ययन गर्नु हो भने इन्द्रावतीको हृदयले इन्द्रावतीको चस्मा लगाएर चाहिँ अध्ययन गर्नुपर्छ क्या। हो, इन्द्रावतीले चाहिँ सद्गुरुलाई जसरी चिन्नु पर्थ्यो त्यसरी चिनेको हो र तारतम बानीमा इन्द्रावतीको मुखबाट उत्पन्न भएको रासले प्रेम हुन्छ। सुखदेवको बुद्धिले वर्णन गरेको भागवत रासले ब्रह्मात्माको परमधामको प्रेम उत्पन्न हुँदैन। इन्द्रावतीकै मुखबाट उत्पन्न भएको रासले मात्रै ब्रह्मात्माहरूले आफूले खेलेको रासको दर्शन गर्छन्। हो, त्यो प्रेम ओरिजिनल परमधामको पाइसकेपछि इन्द्रावतीको मुखले सद्गुरु वर्णन गरेको प्रकाश किताबले मात्रै सद्गुरुको प्रेम भेटिन्छ। हो, इन्द्रावतीको त्यो विवेचनमा अब सद्गुरुसँग इन्द्रावती 13 वर्ष साथ साथ बस्नु भएको छ इन्द्रावती आत्मा। त्यसमा अब 25 वर्षभित्रमा 9 वर्ष वियोगको लीला छ। 9 वर्षमा पनि 5 वर्ष शारीरिक वियोग छ, 4 वर्ष दिलको वियोग छ। हो, यो जम्मै इन्द्रावतीको हृदय र सद्गुरु महाराजको भित्रको जब अनुभव हुन थाल्छ अनि मात्रै परमधाममा मायाको दुःख चाहिँ विरहको दुःख चाहिँ अब सुरु हुन्छ। इन्द्रावती आत्माले विरहको दुःख कहाँ कहाँ अनुभव गरे? जयराम कंसाराले सद्गुरुको जमाना हो, तर सद्गुरुको जमानामा विरह अनुभव गर्नु पाइन् करुणा सखीले, जो चाहिँ जयराम कंसारा। उनले त फेरि इन्द्रावती आत्मा जाएको आत्मा विरह संयोग वियोगबाट जाएको विरह आत्मा गएर फेरि 2 वर्ष मेहनत गरेर जयराम कंसारा जगाउनु भएको छ। अनि तपाईँले जयराम कंसारा सद्गुरुको जमानाको भनेर पक्रिनु भने त तपाईँ 2 वर्ष अझै ल्याप्स हुनुभएको भएन, परमधाममा जाग्न 2 वर्ष ढिलो भएको भएन, यानि जागर्नेको आनन्द भोग्नलाई 2 वर्ष ढिलो भएको भएन। कुरो बुझ्नुभयो? हो, भन्नु मतलब इन्द्रावतीको तारतम बानीको विवेचनबाट चाहिँ इन्द्रावतीको हृदय पक्रिँदाखेरि सद्गुरु पनि भेटिन्छ, परमधाम भेटिन्छ। त्यसले तारतम बानीमा यो कुरो सोही घडी सोही पल भनेको चाहिँ त्यो अर्थमा बुझ्नु पर्यो। यो त एउटा एङ्गल मात्रै भनेको, कति एङ्गल छ यहाँ अनेक विध तारतमबाट कुन एङ्गलबाट हेर्ने हो, एउटा दुईवटा ट्र्याक चाहिँ मैले पक्राउने कोसिस गरेको हुँ। त्यसले गर्दाखेरि ब्रज रास भन्ने बित्तिकै यसोही लीला हुन्छ आफ्नो हृदयमा। ए मैले धर्म त चिने, राजी राजी भने, तर इन्द्रावतीको हृदयको त्यो विरह चाहिँ उत्पन्न हुन सकेन भने म मेरो आफ्नो जीवनको ब्रजमै मेरो समय सकियो भने मेरो भिस्त, यदि मेरो म भित्र भएको म ब्रह्मात्मा रहेछु भने पनि मेरो जीवको भिस्त चाहिँ को हुन्छ भन्दा सबलीको कारण शरीर जो ब्रजको भिस्त छ त्यहाँनिर मात्रै जीवको स्थान हुन्छ। मैले ओहो रासको प्रेम भन्दा भन्दै मेरो जीवन सकियो, ढिलो गरेँ मैले जाग्न, अगाडि मिहिनेत गरिनँ, म रासमा आएर अट्केँ भने मेरो सुर्ताले फेरि परमधामको लागि फेरि कहीँ प्रवेश हुनुपर्छ, सुर्ता फेरि आउनु पर्यो। सुर्ताको पनि जन्मरण हुँदैन, तर अनुभव गर्ने सत्ता चाहिँ अझै बाँकी हुन्छ। त्यो विरह अनुभव गरेकै छैन। धनीले विरह अनुभव नगरेर त उठाउने भने फेरि कहाँ राखेर विरह गराउनुहुन्छ? त्यसले गर्दा अहिले नै जागेर यो चाहिँ छिटो यात्रा आफूले गर्नु पर्यो, होसमा आएर गर्दै गएर रासमै अड्क्यो यो जीव भने पनि यसले यो जीवले बिचरा कहाँसम्म पायो होसमा भन्दा सबलीको महाकारणसम्म, सबलीको महाकारणको रासमासम्म चाहिँ विस्तार पायो हो। सोही घडी ब्रज रास सोही लीला सोही पिया सोही दिन, सोही पिया भन्ने बित्तिकै ब्रजमा लीला गराउनेवाला पिया मूलमिलावा, मूलमिलावाको पिया ब्रज रास हुँदै आरबमा पनि त्यो पियाले आएर मेरो प्रमाण राखेको छ भने सद्गुरुमा पनि सोही पिया हुँदै हुँदै ए इन्द्रावती आत्माको लागि सद्गुरु सोही पिया भए, इन्द्रावती आत्माको प्राणनाथजीको जमाना लालदासी महाराज र सोही पिया भए, तर मेरो जमानाको सोही पिया चाहिँ खोइ। सबैले आफ्नो आफ्नो आत्माको चिन्ता गर्नु भनेको यही हो। भित्तकबाट त्यही पक्रिनु पर्यो नि त, जाति मिसन हुनु भएन। फेरि एकपल्ट दोहोऱ्याएँ, ब्रजमा आउँदाखेरि ब्रज गोपीहरूको पिया श्रीकृष्ण स्वरूप, राज्यको तारतम्य ज्ञान थिएन र पनि अब त्यो रासमा उहाँ वंशीमा जानुभयो, सोही पिया ठिकै छ। अब सद्गुरु महाराजले आज ये तारतमद्वारा मूल मिलावाको सोही पिया भने त ब्रज रासमा रमाउनेवाला त सोही पिया मूल मिलावा। अब यो सबै कुरो बताएर इन्द्रावती आत्मा दिनुभयो। इन्द्रावती आत्माले सद्गुरुलाई हेर्ने बित्तिकै ये सोही पिया, उनै पिया ब्रज, उनै पिया रास, उनै पिया मेरो सद्गुरु। अब यो कुरो लालदासी महाराजले पक्रेपछि ए सोही पिया मूलमिला, सोही पिया ब्रज, सोही पिया रास, सोही पिया सतगुरु, सोही पिया मेरो प्राणनाथजी भएर प्राणनाथजीलाई सोही पिया भयो। यो भनेपछि सोही पिया। अब सोही दिन, जुन दिन मैले पिया चिने त्यही दिन मेरो दिन भयो कि भएन? परमधामको 4:30 को 4:30 भयो कि भएन? भनेपछि म कहीँ पनि गएको छुइनँ बाहिर, म त 4:30कै भित्र छु भनेपछि परमधाममै छु। तर पिया नचिनेर म टाढा भएको रहेछ, मैले पिया चिने तुरुन्तै भनेदेखि लालदासी महाराजलाई सोही घडी सोही पल भयो कि भएन? हो, त्यो मेरो घडी हो भने त मैले पिया नपाउन्जेल सोही घडी सोही पल त भएन। त्यसो भए लालदासी महाराज प्राणनाथजीलाई सोही पल भनिसकेपछि मेरो अब मेरो पर्सनल, मेरो आफ्नो सद्गुरु चाहिँ खोइ, मेरो आफ्नो पिया खोइ। यो त सबैभन्दा खतरा ज्ञान हो सुन्दर साथी, यो त कसैले पचाउनै सक्दैन। त्यो पहिचान भएर चाहिँ कसैले कसैको चरणमा प्रणाम गर्दाखेरि एउटा कसै एकजना गुरुलाई प्रणाम गर्दो रहेछन्, हातमा चरण छोएर प्रणाम गरेछन्। कस्तो कन्याकेटी भएर पनि कन्याकेटीहरूले चर कसैको गोडा छुन्छ भनेर भनेछन्। अनि त्यहाँदेखि उसले त सोही घडी सोही पल त्यो अन्डरस्ट्यान्डिङले अब मेरो धनी, मेरो परमात्मा, मेरो राज्य भनेर उनले ढोगेको हो के हो थाहा छैन ढोग्नेले। अब ढोगाउनेलाई के त के ज्ञान, ऊ त कहाँ गफ गरेर आयो, कहाँ के गरेर आयो, ढोगे। अब उसको के दोष, यो महाराज खुट्टा ढोगाउँदो रहेछ भनेर पनि भन्न सक्छन्। अब उसलाई त खुट्टै होला नि त, ज्ञान नभएछ, नभए त चरण हो नि, खुट्टा त पशुको हुन्छ त, चार खुट्टालाई पो खुट्टे भन्छ त, दुई खुट्टालाई गोडा भन्छ, त्यसमा पनि गोडा पनि सोही के सोही पीडा भए त चरण हुन्छ, चरण भएपछि त त्यो अन्डरस्ट्यान्डिङले कहाँ पुग्यो गर्दाखेरि त्यो भनेर यसरी गोडा पक्रेर गर्ने हो भन्दाखेरि चाहिँ अर्कोले चाहिँ मैले मेरो गुरुको गोडा न तेरो बुढाको गोडा, तेरो बुढोको गोडा धुनु, मैले मेरो गुरुको गोडा नछोएर चरण नछोएर तेरो बुढाको चाहिँ छुनु मैले भनेर ठाडो जवाब दिएको पनि मैले सुनेको छु। तर यद्यपि सत्यम तथापि लोकविरोधात नआचरेत भन्छ है, त्यो पनि सुभाषितमा पनि याद गर्नुपर्छ। यदि त्यसै कारण एकदमै अन्डरस्ट्यान्डिङले वाननेस छ तर लोक विरोधात, त्यो पनि याद गर्नुपर्छ। मेरो वास्तविकता प्रकट गर्दाखेरि संसारमा 60 केजीको धर्म उठाउनु सकेको छैन, 90 केजी हाल्दाखेरि उसको ढाड भाँचिन्छ भनेपछि मैले होसियार बन्नुपर्छ। त्यसैको नाम हो गुरुजी मङ्गलदासजीले 32 दाँत के अंदर जीवा की तरह रहना भन्ने कुरो त्यो हो। ए तर भित्र त्यो अन्धकार चाहिँ हुनु भएन, यसरी छ्याङ्ग हुनु पर्यो। सोही पिया सोही दिन, मेरो लागि सोही पिया मेरो सोही दिन कुन हो, हो त्यो चाहिँ हेर्नु पर्यो। अनि सोही घडी अरे, सोही पल अरे, दिन मात्रै भेटेर हुँदैन अरे सुन्दर साथी, घडी पनि पक्रिनुपर्छ अरे, पल पनि पक्रिनुपर्छ अरे। त्यति भयो भने चाहिँ बैराट होसी धन धन भनेको मेरो शरीर धारण गर्नुको धन धन भयो। बैराट बनाएर ठुलो बैराट है, सारा 84 लाख धन्य भयो भने त्यति परोक्ष जाने होइन, मेरो आफ्नो धन्य चाहिँ हेर्नुपर्छ मैले। यो मेरो बैराटभित्र भएको मेरो आत्मा धन धन भन्न सक्नु पर्यो पहिला। अनि त्यो घैँटोमा घाम लागेपछि त्यो उज्यालो बाहिरतिर गयो भने अरू पनि धन्य हुन्छन्, तर आफू चाहिँ पहिला धन्य हुनुको लागि आफ्नो चाहिँ चिन्ता गर्नु पर्यो भनेर आत्माको हिसाब किताब गर्नु। बोलो श्री प्राणनाथ प्यारे की जय। ब्रजरास ए सोही लीला, ब्रजरास ए सोही लीला, सोही पिया सोही दिन, सोही घडी ने सोही पल, बैराट होसी धन धन, बैराट होसी धन धन। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय।